Alright, ल लेडिज एन्ड जेन्टलम्यान, सबैजनालाई नमस्ते, गुड मर्निङ। ल आशा छ कि तपाईँहरू सन्चै हुनुहुन्छ। Welcome back to my channel, Manu Man is back again, mind नगर्नु होला। अनि सो आज चाहिँ ल फाइनली यहाँ कालोपत्रे रोड पिच हुन्छ नि, नयाँ बाटो पिच रोड हुन आँटेको छ होइन। एकदम तयार अवस्थामा कामहरू गइरहेछ, रेडी छ। अनि त्यही हो, र अब रोड बनिसकेपछिको हाम्रो होइन बाटो कस्तो देखिन्छ भनेर एकदमै एक्साइटेड छु म होइन। हजुरहरू पनि यहीँ है यसकै लागि आउनुभएको है रोडको लागि? आज बन्ने नै भयो त? बनिन्छ है कालोपत्रे फुल। सही हो, सही हो, सही हो। खाजा खानुभयो नि? ए ल ल, ओके ल। ओइ रोड बन्दैछ है आज? खुल्ला नि अहिले केही समयको लागि।
त्यही भएर नयाँ रोडमा पुऱ्याइदिउँ भनेको
ए पक्नु पक्नु रोड अहिले सिङतिर दिउँसोतिर हुन्छ।
कति बजीदेखि हो सुरु?
अब त्यहाँ ऊ कामदारहरू खाजा खाँदैछौँ यहाँ काकीकोमा। अँ, दामी हुने भयो।
दामी।
अनि न्युट्रलमा आउँदा पनि आनन्द हुन्छ नि।
ए, भान्चोकदेखि
अँ, भान्चोकदेखि क्या न्युट्रलमा
आइपुग्छ नि।
आइपुग्छ, आइपुग्छ। ल ल ल। सो अब यता रोडको काम यता होइन अब हुनु लागेको छ। अब यहाँ चाहिँ अब हाम्रो ल्यान्डमा बारी हलो जोताइ भइरहेछ अहिले चाहिँ। अनि बिचरा अब के गर्नु, गोरुको माया त लाग्छ, के गर्नु, अब जोत्छन् होइन। डेमा रोड आउनु आँट्यो त हौ घरको अगाडि।
आउनु आँट्यो, राम्रो हुँदैछ।
अँ, सही सही सही। लास्टै धेरै म जन्मेदेखिको है अहिलेसम्म यति धेरै सालसम्म यार धुलो खाइयो फाइनली होइन। यत्रो दुःख गरेर अब रोड बन्दैछ होइन।
अब पहिला हामी छँदाखेरि त खापरै छथ्यौँ, पञ्चायततिर, तलतिर, चोकेतिर। अहिले त अब
के हुँदैछ हौ यहाँ? गइरहेछ?
खेलेको नि त्यो राम्रो म।
ए।
काम हुँदैछ।
गोरु लिएर खेल्दैछु।
मकै हानेको।
मकै हानेको, यी फुल पनि हान्नु आँटेको। अब ठिकै, अब असार 15तिर हान्नुपर्छ।
सयपत्री। अनि ड्याड, ल आज त हाम्रो कालो पत्रे रोड बन्दैछ नि, थाहा छ नि?
अब पानी परेन भने नभएदेखि अब यो री कालो हाल्छ होइन?
अँ, त्यो हाल्ने अरे।
री कालो हाल्छ, अनि पानी परेन भने चाहिँ त्यसैमा पिच हुन्छ, पानी पऱ्यो भने चाहिँ नो चान्स।
ल जस रोड चाहिँ बन्दैछ अब आज होइन, पानी परेन भने के कस्तो फिल भइरहेछ यत्रो वर्ष पछाडि?
अब धुलो उड्नु चाहिँ कम हुन्छ, घर चाहिँ अब छोरी मान्छेहरूले दिनमा तिनचोटि बढाउँथे भने अब दिनमा एकचोटि बिहान बढाउँदा पुग्छ।
त्यस्तो महसुस भइरहेछ होइन?
त्यही हो, अब अरू त के भन्नु होइन।
अँ ठिक छ। यत्रो वर्षसम्म अनि आत्ता आउनु बित्तिकै घिउ कमिलाले चिलो त हौ।
यत्रो वर्षमा कुर्दा कुर्दा गरेर बल्ल चाहिँ नि घर गइदा, तर रोड बनेपछि गर्मी चाहिँ बढ्छ है, किनभने रोड तातिएपछि त्यसको राप हतपत जाँदैन। सिमन्टीको घरमा पनि त्यस्तै हुन्छ, सिमन्टीको घर भएपछि दिनभरि घामले हो, बेलुका गर्मी हुने कारण चाहिँ त्यो हो।
हाम्रो के कोठाभित्र एसी छँदैछ।
रोड तातिएपछि त्यो पानी पर्नुपर्छ, झन् बाफ आउँछ। हिजो यहाँ अलिअलि पानी छिट्यो नि, आमामा कस्तो बाफ आएको यत्तिकोमै।
अनि त्यो त त्यो अनि केही पाउनुको लागि केही गुमाउनु पर्ने हुन्छ नि त, अन्त मदर?
अनि फ्रीमै सबै सुविधा त कहाँ पाइयो त?
त्यही त नि।
अब हामी त यो सुकुम्बासी टोल हो होइन, सुकुम्बासी भएकै कारणले चाहिँ ठाउँहरू चाहिँ हेपिएको क्या, हेपिएको कारणले चाहिँ अब बजेट छुटिने, बजेट छुटिँदा पनि थोरै थोरै बजेट छुटिने, अनि थोरै बजेट छुटेपछि तिर्दाखेरि 60% 70% तिराइमा परिँदैछ।
है।
त्यो पनि अहिलेको साल त अनि यो बाजी त हामी त बेसी पऱ्यौँ नि अरूभन्दा।
ल ठिक छ। अब हुनु चाहिँ पहिला पोहोर परारसम्म चाहिँ यो बारी चाहिँ हाम्रो मम ड्याडले नै खन्नुहुन्थ्यो। अब आचेल चाहिँ
बुढेसकाल लाग्यो मम्मी ड्याड, अब सक्दैन, ढाड दुख्छ, गर्मी धेरै छिप्यो, गर्मीले चाहिँ नि अब रिगाटा चल्छ, त्यो कारणले गोरु लाउनु पर्ने हो।
ठिक छ।
हेर्नु त आएछ मेरो छोरा कान्छो।
आउनु पऱ्यो नि त।
यत्रो झार उखालेको यहाँ हेर्दा ठेला उठेको, यहाँको पत्री गयो, यहाँको पनि पत्री गयो यी।
झार उखाल्दा?
अनि
तेरो बाउको चाहिँ झार उखेल्दा उखेल्दा यहाँ बडी फिल्डर भएको छ। यहाँ हेर।
अब त 60 वर्षको बढी अहिले पनि गोरु रहेछ है, हलो जोत्दो रहेछ नि।
जोत्छ त अनि।
गोरुहरू नै यो सबै मासु खानेहरूले गर्दा महँगो भइगयो। गोरु किन्नु
गोरु जोत्ने पो काटेर खान्छ नि।
है।
अलिकति बलियो गोरु हेर्नु हुँदैन काटे यतातिर बेच्ने भनेर भन्न थालिहाल्छ मासु काट्नेहरूले।
ए हो र।
तर अब के गर्ने होइन, गोरुहरू मासिनुको कारण पनि मान्छे नै हो।
ए, मान्छे नै हो है जोत्ने गोरु त। यो हान्दैन नि होइन?
रिसाएको बेला फाफा र फुपू गर्छ नि
मैले जोत्नु मिल्छ कि मिल्दैन? ट्राई गरेँ भने।
चाचा मनुले गर्छ।
म जोत्छु आज, जोत्दिउँ न यसो।
होइन।
Manu man back is again.
मनुमेनले चाहिँ नि अब गोरु जोतेर देखाउने भयो, अब हेरौँ कस्तो हुँदो रहेछ। अनि सिधा जोत्दो रहेछ कि चरुङ बिरुङ बाङ्गो जोत्दो रहेछ, हेरिहालौँ अब।
Manu man back is एगेनले गोरु जोत्ने अरे है गाइजहरू यहाँ
क्यामेरा यता घुमाउ मनुपट्टि।
आउँदै भइगयो त। Manu man is back again.
Mind नगर्नु होला।
ए माया नगर्नु होला गोरु जोतेकोमा।
खासै त असार 15मा जोत्छ होइन गोरु त?
असार 15मा त त्यो त राजाले पो चाहिँ त्यो राजदरबारमा चाहिँ हिलो अलिकति काचाकुचुक गरेर चाहिँ अब खेतमा जानु मिल्दैन। अनि
हजुर तिमी पनि निक्ल्यौ नि फेरि, आमा पनि निक्ल्यो।
अनि दैठीहरू
ए ल्यायौ च्याउ
च्याउकै टेन्सन है। अब म जोत्नु आँटेको त मलाई हान्दैन नि होइन?
हो र पच भन्दै फर्काउनुपर्छ, थाहा छ नि। हो र पच
जान।
समात
हो र पछि के भन्नु अरे मैले? कता कता जानु?
मेलो मेलो भन।
के भन्नु जा भन्नु?
खोइ त गोरुले नै तेरेन, गोरुले त्यतै मेलो लगा मेलो।
अब त भयो, कतातिर पठायो भयो।
पर्दैन होला हौ। रनिङ यस्तै त हो नि होइन?
अर्काले खेदाइदिएर आफू जोत्ने अरे।
मेलो मिलाएर टेकेर पनि जान्छ होइन?
मेलो मेलो भन।
यता यता टर्निङ टर्निङ त्यता आएर
इङ्ग्लिस कहाँ बुझ्छ त यिनीहरूले?
अगाडि लेफ्ट रन। हो आम्मामा, ओ यता अर्को साइड।
लु भयो छोडिदे
आमा यता
दे भाइलाई मेलो बिगार्दैछस्।
ल गिभ अप, हात उठाएँ मैले।
इङ्ग्लिस बोलाएर उद्धुम।
टर्निङ टर्निङ लेफ्ट लेफ्ट भन्छ अनि क्या बुझ्छ त गोरुले?
अगाडि बढ। ल लास्ट अगाडि अगाडि बढ, अगाडि।
के हो उसले पो ताने जस्तो बल पर्दैछ त नि, हलीले पो ताने जस्तो बल पर्दैछ त नि।
यो भयो।
ल हात उठाएको मैले, गिभ अप। आयो गाह्रो हुँदो रहेछ त हौ।
छेउभित्र लगाउनु गाह्रो हुन्छ नि हलीले। अनि
कस्तो लाग्यो छोराको जोताइ?
तैँले जोत्नै सिकेको छैनस् अनि जोतपोत लागिहाल्छ नि।
छोराको जोताइ, तेरो जोताइ जोत
यो धुलोमा त यस्तो साह्रो झन् बाँझो फुटाउँदा त
पहिलाचोटि अनाउसम्मको ठिकै हो यतिको।
यति ठिकै हो। जोतको त जोतकै भयो मेरो जोताइ, गाह्रो हुँदो रहेछ।
ताप्लेजुङ जाँदाखेरि क्या त्यो उसको चाहिँ नि किसनको बाउ, किसन सानो थियो भर्खरै, ताप्लेजुङ जाँदाखेरि किसनको त्यो किसनको बाउको ससुराले क्या, नानी मेरो बाहिर हेर्नु जाउँ त तल भनेर लग्यो दुईजनालाई। अनि गोरु पो नारिराखेको रहेछ बुढाले।
ए
अनि नानी जोता जोता भनेर ज्वाइँ जोता जोता भने कहिले जोतेको त्यो रहेनछ त्यो किसनको बाउले होइन।
हान्छ है। अँ
अनि काराङ्गा किरिङ बिचतिर कुदाएको, ए आउँदैन रहेछ नानीलाई त भनेर भने।
अनि भाइ तपाईँ एकचोटि हेर्नु त भनेर एकचोटि मात्रै होला भनेर म त जोत्दै गरेको मान्छे नि त। जोतेको त ए आउँदो रहेछ, एकछिन दुई चार कल्ला जोतिदिनु ल भनेको त के को दुई चार, बिहानदेखि बेलुकासम्म 15 दिनसम्म जोताएको जोतै गरेन।
ए।
त्यस्तो धेर जान्ने हुनु पनि घाटा, नजान्नु पनि घाटा।
बाँझोमा चाहिँ कम्ती नमिठो हुन्छ।
त्यही त। के हो यार, गनेउला देख्ने बित्तिकै फेरि फिसिङको याद आयो त हौ। हजुर।
छ्या, छोरीहरू।
Mummy catch.
अहिले क्याच।
यस्तो डर लाग्छ?
नगर्न।
यस्तो डर लाग्छ। यो हाम्रो माटो यसले त हो नि यो सफ्ट बनाउने।
त्यता नि छ, उ त्यता नि छ।
थुप्रो छ, टिप्न।
यसरी पक्रिनु न एकचोटि mummy please.
नपक्रिने।
Mummy mummy mummy, यी आयो। हो, यतिकोले चाहिँ ओभर हुन्छ क्या बाउ माछा मार्दा।
खास चाहिँ गनेउला भन्दा मासुमा छिटो आउँछ नि माछा त। यो गनेउलाको चाहिँ नि बास्ना नि आउँदैन, मासुको चाहिँ बास्ना आउँछ।
होइन नि, यो त चल्छ नि त पानीमा किल्ची किल्ची गर्दै।
मासु चाहिँ चल्दैन, टुलुङ्ग बसिरहेको छ।
ल।
तर त्यसको गन्धमा आउने भनेको मासुमै हो, छिटो छिटो पर्ने चाहिँ। गनेउलामा चाहिँ ढिलो।
ओहो टाँकी यार, यो त धेरै भयो त यार। ल लेडिज एन्ड जेन्टलमेन, म चाहिँ अब मेरो नजाने बाटो नसोध्नु कि के अरे एउटा डायलग ड्याड?
नजाने बाटो कहिले पनि, नजानेको बाटो कहिले नहिँड्नु।
त्यही टाइप्सको भयो मेरो चाहिँ होइन, सानो प्रयास गरेको त्यस्तै भइहाल्यो। अनि मैले यहाँ साइडमा हेरेको टाँकी क्या, आम्मामाम, सबैलाई चाहिँ थाहा छैन न, मलाई लाग्छ मेरो भ्लग हेर्ने मध्येमा 30देखिको 40%लाई मात्रै थाहा होला यो के हो भनेर। यसलाई चाहिँ हामी टाँकी भन्छौँ है। यो चाहिँ ठुलो रुख हुन्छ। अनि यो चाहिँ कलिलो पत्ताहरू हामी त्यो सजीवन होइन सिस्नु टाइपले पनि खान्छौँ, खाने गर्दछौँ होइन। यो त नखाएको कति वर्ष भयो, यसको बोटै लोप भइसक्यो है।
यसको चाहिँ नि स्वाद चाहिँ सजीवनहरू सिस्नुहरू भन्दा फरक खालको हुन्छ। कमाईलाई मनपर्छ है यो चाहिँ, मनपर्नेलाई चाहिँ धेरै मन पर्छ यो। फेरि मन नपर्नेलाई यो यसको गन्धै मन पर्दैन है फेरि।
तर है मम्मीलाई त मनपर्छ नि है?
म त मनपर्छ।
ल लेडिज एन्ड जेन्टलमेन, यदि तपाईँहरूलाई यसको तरकारी पहिला खानु भएको छ भने, टाँकी खानु भएको छ भने होइन, यसो हल्का खबर गर्नु होला कमेन्टतिर है। हामीले चाहिँ निकै खाएको है, तपाईँहरूले खानुभयो कि भएन। टाँकी हो, हामी चाहिँ टाँकी भन्छौँ है। यस्तो हुन्छ है।
बान्दोवा भाषामा चखान भन्छ यसलाई।
के भन्छ?
बान्दोवा भाषाबाट चखान भन्छ।
चखान। ल म लाग्दिएको ल माता पिता। ल हाम्रो यत्रो वर्षको प्रतीक्षाको घडी आज हुँदैछ। पुनले त यहाँ रोड नबनेर गीतै लेखिसकेको थियो।
खिचेर पूर्णलाई पठाइदिनु है, खिचेर।
हजुर?
पूर्णलाई खिचेर पठाइदिनु।
हेरिहाल्छु नि यहीँ।
ल त, त्यही त।
रमाइलो भइरहेछ।
के को रमाइलो हुनु, रमाइलो भन्दा खुसी लागिरहेछ।
सही हो, सही हो। ल है लेडिज एन्ड जेन्टलमेन, ओ बोलाउँदैछ है। सही हो, सही हो। यति धेरै खुसी म कहिले पनि भएको थिइनँ यार, जति आज भइरहेको छु है। अब एक साइड भइसक्यो है, हल्का पानी पनि परेको थियो, अब फेरि रोक्यो, अब फेरि काम सुरु हुन्छ। ठिक छ नि होइन ड्याड सबै कुरा?
ठिकै छ, ठिकै छ। तर अलिकति पानी परेर डिस्टर्ब भयो क्या।
पानी परेर है?
पानी पर्दाखेरि चाहिँ अलिकति के हुन्छ भने यो भिज्छ क्या, भिजेर यो सेलाउँछ।
है?
सेलायो भने पकडमा कमजोरी हुन्छ।
उता ब्याक ब्याक ब्याक। अरू कुरा त्यस्तै हो होइन, यो रोड बन्नुको हिरोहरू चाहिँ यहाँ हुनुहुन्छ। ल धन्यवाद है तपाईँहरूलाई, हाम्रो घर अगाडिको बाटोको लागि खटिदिएकोमा धेरै धेरै धन्यवाद। खाना खानुभयो होला नि त होइन? ए सही हो, सही हो, सही हो। ल काकी, यहीँ होइन त हाम्रो टोलीहरूको खाना?
हजुर।
मिठै बनाउनु भयो होला नि त?
एकदम मिठो भयो अरे।
खाना कस्तो थियो खाना?
ठिकै छ।
ठिकै मात्र छ कि मिठै? राम्रो छ। सही ल।
पानी दिनु नि यता।
पानी दिनु, पानी चिसो चिसो। कोक खानु नि, कोक चिसो। कोक खाउँ? काका एउटा जम्बो कोक।
तातिएर टाउको दुख्ला जस्तो भएर।
के भयो दाइ?
यो तातोले क्या टाउको दुख्ला जस्तो भएर भित्र।
ए हो, भइहाल्छ नि हौ, सहनु पऱ्यो नि। यत्रो साल धुलो खाएको सम्झी सम्झी।
9 वर्षपछि खोला फर्केको हामीले यति यति गऱ्यौँ होइन,
अँ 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 यो मेरो तर्फबाट। ल thank you thank you.
यति यति गऱ्यौँ कि 9 वर्ष लाग्यो यो बाटो हुनुको लागि। उतापट्टि मासतिर बन्यो, बिचमा यहाँ बनेन, तलतिर बन्यो।
ठिक छ,
अनि यो त पुरा हेपेको हो नि त। अहिले त अब हामीले आफै
ठिक छ ठिक छ, गरेरै छोड्यौँ गरेरै छोड्यौँ। ठिक छ।
के छ खाजा खाऊँ न यार।
काकी ग्लासहरू छैन?
खाजा त केही त छैन।
ग्लासहरू छैन? ग्लासहरू दिनु त ऊ हाम्रो रोडको सेनाहरूलाई।
त्यो
होइन न, म त लिन्न नि, तपाईँहरू लिनु न, लिँदैन।
तपाईँहरू खानु न।
अँ अरू को को हुन्छ, पुग्दैन भने अर्को अझै एउटा।
तपाईँहरूको लागि हो क्या यो। पुरा हिट पुगेन भने अर्को अझै एउटा बनाऊ। यो हिटमा काम हुन्छ कि यो पुरा तातेको हुन्छ, यो चिसोले चाहिँ अलिकति फ्रेस बनाउँछ नि तपाईँहरूलाई।
तपाईँहरूलाई एकदम धन्यवाद छ मनबाटै है।
होइन यस्तो हो क्या, यो फिल्डमा खट्नेलाई चाहिँ धन्यवाद दिनुपर्छ क्या।
ए होइन होइन अँ हो नि, हिरोहरू हो क्या।
तपाईँहरू चाहिँ फिल्डमा प्रत्यक्ष खट्नुहुन्छ नि त। अराउनेहरू भन्दा पनि तपाईँहरू चाहिँ फिल्डमा
अँ तपाईँहरू भएन भने कसलाई हराउँछ हराउनेले, होइन कि के हो? ल है, अरू अरू लिनुहुन्छ भने अहिले एकछिनमा सेकेन्ड लट पनि है। यहाँ अर्को अब एक साइड रोड भयो, अब अर्को साइड हुँदाखेरि है काकी। अहिले यो एक साइड भएपछि फेरि विश्राम गर्दाखेरि एउटा चिसो है भिजाइराख्नु। ल काकी, ल बिस्तारै ल दाइहरू, ल सही हो सही हो।
यो यहाँसम्म बनाउँदा चाहिँ पानी परिरहेको थियो कि पानीले खिच्यो नि।
के भन्नु, के भयो द्याट?
यता बनाउँदाखेरि चाहिँ पानी परेन होइन, ठिकै छ। यहाँ बनाउँदा चाहिँ पानी गुटुटुटु पऱ्यो क्या यो, अनि सेलायो नि त।
ए हो
सेलाएपछि अब त्यो मिसिनले जबरजस्ती खिचेर चाहिँ बनाएको छ, पछि छिट्टै पर्छ।
ठिक छ, तर सही हो सही हो। यहाँसम्म आएछ भइहाल्यो त होइन
यो त फाल्तु पैसा तिरेको नि,
यसको लागि।
तल्लो टोलीहरूले फाल्तु पैसा तिरेको।
आज त पाडी हान्नुपर्छ होला हौ बेलुका।
हानौँ न त नि, खोइ त
ड्याड के पाडी हान्नुपर्छ होला हौ आज नभए भोलि पर्सि कहिले हुन्छ?
हान्नुपर्छ त्यहाँ चाहिँ नि भोलि पर्सि कहाँ
आज भनेर भोलि पर्सि त हुँदै हुँदैन नि,
आज
आजै हान्नुपर्छ।
आजै हुने।
आज बिजी ट्याक्सीको।
यो के भने नि, अरू चाहिँ सुँगुर पोल्नुपर्छ, सुँगुर है।
अँ हो हो अँ
लु यो
अरूले पार्टी मनायो नमनायो, हामी दुई घर चाहिँ मनाउने
अँ ल अँ अँ सुँगुर पोल्नै पर्छ
हो। 9 वर्ष पो लागेको गाँठे सङ्घर्ष गर्नु
है, 9 वर्ष लाग्यो नि।
पुरा हेपेको हो नि हामीलाई त खास त।
ठिक
हेपेको नि।
भोट चाहिँ दिउँ है,
अनि भोट त दिएकै, नदिएको भन्नु कहाँ दिउँछ त, दिएको नि।
भोट चाहिँ दिउँ राख्नु।
देख्यो भने के गर्नु है,
तर पत्याउँदैन क्या हामीले भोट, मलाई भोट दियो भनेर।
पत्याउँदैन है।
हामीले भोट नदिएको भए जित्यो त।
त्यही त ल,
अनि ठुलो कुरा गरेर हुन्छ जहिले।
अनि
त्यही त नि, सही हो सही हो। ल अब यो चाहिँ सुँगुर चाहिँ ढल्छ भोलि नभए पर्सि होइन,
यसले कुरा टाढो हेर्नु चाहनुभयो।
टाढेको हो, फिक्स फिक्स
अब भोलि चाहिँ ढाल्नुपर्छ,
ढाल्नै पर्छ। पूर्ण कहिले आउँछ पूर्ण चाहिँ?
पूर्ण 15-16 दिनपछि।
ए कि 15-16 दिन पर्खिनु?
होइन हुँदैन, भोलि नै हुन्छ। पूर्ण नआए पनि भोलि म सुँगुर हेरिरहेको छु खोरमा बरु।
हो ल ल ल ल ल
घरमै हेर्नु पर्दैन हौ।
दाइ, मिलन दाइ, अनि के हो यसको त्यो बिचमा यसो पेन्टिङ ट्याक्सको क्या
त्यो हामी सबै गर्नुपर्छ त्यो।
है?
त्यहाँ त्यो 20 किलो लिएर पोल्दाखेरि यता होइन,
त्यो त छैन नि, त्यो त हामी आफैले गर्ने होला नि त होइन?
हामी
ल हामी गरौँला नि त्यो चाहिँ।
सुँगुरै हेऱ्यो भने झन्झट हुन्छ है, सबै खाइसकिँदैन। 20 किलो लिएर पोल्दा न 10-20 किलो पनि पर्दैन हौ, हामी दुई घरले
10 किलो भयो
10 किलो 10 किलो अँ यिनीहरू अँ अँ हानिदिउँ न होइन।
10 किलोले इनफ हुन्छ क्या। हामी दुई घर हो, काकाहरू यता यता, विवेक आप्पाहरू यता यता होइन।
कसैलाई रिबन काट्न नबोलाउने, अब यत्रो पैसा खर्च गरेको छ हामीले नै होइन, त्यही भएर यो खुसियालीमा चाहिँ
अँ अँ
अरूहरूले त्यसरी गरेर त यहीँ लडीबडी गर्छ होला मरे भनेर।
ल ल ल ल ल ल बिबिक्यू हान्नुपर्छ, पार्टी हान्नै पर्छ। ल लेडिज एन्ड जेन्टलम्यान, देख्नु भयो होला रोड अब 50% बाँकी छ, एक साइड गरिसकेको छ। अब हुन्छ, अब हान्नै पर्छ छिटै यसो हल्का पार्टी सार्टी टाइप्सको। बुढी श्रीमतीज्यू